यहाँ 1 लिटर दुधको मूल्य करिब 16,624 बोलिभार अर्थात भेनेजुएलियन मुद्रा पर्छ। 500 ग्राम चिकनको मूल्य 40,141, एक दर्जन अण्डाको 40,670 बोलिभारको हाराहारी तिर्नुपर्छ। त्यसो त यी सामान पाउन पनि मुस्किल पर्छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी भेनेजुएलाको आन्तरिक कलहले निम्त्याएको संकटको बारेमा चर्चा गर्नेछौं, जुन आजको नेपाल भविष्यको भेनेजुएला बन्ने संकेत गरिरहेको छ। भेनेजुएलियन मुद्राको अवमूल्यन यति छ कि 29 जुनको दर अनुसार एक अमेरिकी डलर बराबर 2,02,075 बोलिभार रहेको छ। ताजा मुद्रास्फीति दर अघिल्लो वर्षहरूको तुलनामा 10,000% सम्म बढेको विश्व बैंकको तथ्याङ्कमा उल्लेख छ। अधिकांश भेनेजुएलियनको औसत मासिक आमदानीले एक हप्ताका लागि पुग्ने खाद्यान्न पनि पुग्दैन। औसत मासिक आमदानी 6 देखि 8 अमेरिकी डलर रहेको छ। यहाँ प्रति 10 जनामा 9 जना गरिबीको रेखामुनि छन्। देशमा भएका करिब 29 मिलियन जनसंख्यामा 47% बेरोजगार छन्। विश्व खाद्य कार्यक्रमका अनुसार करिब 13% बालबालिका उच्च रूपमा कुपोषणको शिकार भएका छन्, जसका कारण रोग र भोकले बाल मृत्युदर बढ्दो छ। ठूलो युवा जमात पनि भोकमरीको चरम शिकार भएको छ। यो दयनीय र दर्दनाक अवस्थाबाट मुक्त हुन दैनिक हजारौं भेनेजुएलियन रोजगार, खाद्यान्न, औषधि र सुरक्षित भविष्यको खोजीमा छिमेकी देशहरूमा शरणार्थी बन्न जाने गरेका छन्। तर विडम्बना, छिमेकी कोलम्बियन सीमा रक्षकको चर्को यातना र हिंसा सहेर उनीहरूकै देशमा आश्रय लिन जानुपर्ने धेरै भेनेजुएलियनका लागि नियति नै बनिसकेको छ। अब आफै कल्पना गर्नुहोस्, शरण माग्न गएकै देशका सिपाहीको चरम यातना सहेर उनीहरूकै देशमा शरणार्थी बन्नु पर्दाको पीड़ा कति बल्झिँदो हो। त्यस्तै इक्वेडर, चिली, पेरू र पानामामा शरण खोज्दै जानेको संख्या पनि उत्तिकै छ। सन् 2014 देखि हालसम्म करिब 5 मिलियन भेनेजुएलीले चरम आन्तरिक अस्थिरतासँगै घाँस, बाँस, कपासको खोजीमा देश छोडिसकेका छन्। छिमेकी कोलम्बिया र अमेरिकाको नाकाबन्दी पटक पटक बेहोरेको छ यो देशले। कारण सीमा विवाद र राजनीतिक मतभेद। भेनेजुएलामा अहिले पनि कम्युनिस्ट पार्टीकै सरकार छ। यसले अन्य दक्षिण अमेरिकी देशलाई पनि चिढाएको छ। देशको अर्थतन्त्र अब दशकौं दशक उठ्न नसक्ने गरी तहस नहस भएको छ। राजनीतिक अस्थिरता झन चुलिँदो छ। आन्दोलनमा मात्र करिब 6000 जनाले पछिल्लो 3 वर्षको अवधिमा ज्यान गुमाइसकेका छन्। राष्ट्रवाद र देशभक्तिको नारा बेचे पनि अमेरिका, चीन र रुसको क्रीडास्थल बनेको छ यो देश। अर्थात शक्ति राष्ट्रहरूले शक्ति संघर्ष गर्न दुरुपयोग गरिराखेका छन्। सन् 2019मा निकोलास मादुरो दोस्रो पटक राष्ट्रपति भएपछि राजनीतिक द्वन्द्व झन चुलिँदो छ। छिमेकी देश र अमेरिकाले समेत मादुरोको जितलाई मान्यता दिएका छैनन्। उनीमाथि व्यापक धाँधली गरेर चुनाव जितेको आरोप छ। आन्तरिक संघर्ष गहिरिँदो छ। शक्ति राष्ट्रहरूको चासो बढ्दो छ। देशले यो विकराल अवस्थाबाट छिटै पार पाउन सक्ने कुनै संकेत देखिएको छैन। भेनेजुएलाको अहिलेको वास्तविकता यही हो। भेनेजुएलालाई यो दर्दनाक अवस्थामा आउन धेरै समय लागेन, करिब 5 वर्ष नै काफी भयो। अनि वर्तमान जस्तो थिएन यो देशको विगत। विश्वकै कच्चा तेलको खानी भएको ठूलो देश हो भेनेजुएला। सन् 1970 सम्म प्रतिदिन 1.5 देखि 3.5 मिलियन ब्यारेलसम्म तेल उत्पादन गर्ने यो देशले सन् 1922मा तेलको खानी भएको पत्ता लगाएको थियो। सन् 1928 सम्म विश्वकै दोस्रो ठूलो तेल निर्यात गर्ने भेनेजुएला सन् 1980 सम्म त दक्षिण अमेरिकाकै धनी देश थियो। 80को दशकबाट कच्चा तेलको उत्पादन र मूल्यमा भारी गिरावट आए पनि ह्युगो चावेजले ल्याएको सुधारवादी नीतिले देशमा केही परिवर्तन भने आएको थियो। आखिर कसरी यस्तो अवस्थामा आयो त भेनेजुएला? हो, हाम्रो लागि महत्वपूर्ण विषय यही नै हो। सन् 1998 देखि सन् 2013 सम्म 15 वर्ष कम्युनिस्ट नेता ह्युगो चावेजले एक छत्र भेनेजुएलामा शासन गरे। उनको शासनकालमा धेरै सामाजिक सुरक्षाका कार्यक्रमदेखि सुशासन कायम गराउने सकारात्मक काम नभएका पनि होइनन्, तर सामाजिक सुरक्षाको नाममा राज्यको ढुकुटी रित्याएको आरोप पनि उनीमाथि लाग्ने गरेको छ। कच्चा तेल उत्पादनमा भारी गिरावट आएपछि तेलमा अडेको भेनेजुएलाको अर्थतन्त्रमा सन् 2010मा नराम्रोसँग धक्का लाग्यो। चावेजले इकोनोमिक वार घोषणा गर्दै सुधारको प्रयास पनि गरे। यति बेलासम्म पनि संकट र समस्यासँग जुझ्दै आशातीत रूपमै अघि बढेको थियो भेनेजुएला।
जब सन् 2013मा 58 वर्षीय चावेजको निधन भयो, त्यसपछि उठ्न नसक्ने गरी आर्थिक र राजनैतिक संकटमा फस्न पुग्यो यो देश। चावेजको निधन र मादुरोको उदय नै वर्तमान भेनेजुएलाको लागि अभिशाप साबित भएको छ। शासन सत्ता मादुरोको हातमा पुगेपछि केही समयपछि नै उनको शासन शैलीको विरोध सुरु हुन थाल्यो। बिस्तारै चर्कँदै गएको एन्टी गभर्नमेन्ट मुभमेन्टलाई मत्थर पार्न भन्दा दबाउन र व्यवस्था गर्न थाले। परिणामत सन् 2015मा भएको नेशनल एसेम्ब्लीको निर्वाचनमा 16 वर्षपछि विपक्षी डेमोक्रेटिक दलले जित हात पार्यो। सत्ताधारी उनको युनाइटेड सोशलिस्ट पार्टीले नराम्रो हार बेहोर्नु पर्यो। तर पनि मादुरोले राज्य सत्ता सञ्चालन र जनताको माग सम्बोधनमा संवेदनशीलता देखाएनन्। बरु सन् 2017सम्म आइपुग्दा देशमा चरम भोकमरी, बेरोजगारी, औषधि अभाव जस्ता समस्या चुलिसकेको थियो। जनता सड़कमा आन्दोलित थिए, तर सरकारले सेनालाई हातमा लिएर सुरक्षा र देशको सार्वभौम सत्ता जोगाउने प्रोपोगण्डा रच्दै आन्दोलनकारीमाथि व्यापक दमन गर्यो। करिब 100 भन्दा बढी प्रदर्शनकारी आरम्भमै मारिए, जुन संख्या बढेर अहिले 6000 हाराहारी पुगिसकेको छ। आन्दोलन र अस्थिरताकै बीचमा सन् 2018मा राष्ट्रपतीय निर्वाचन गरी उनी पुनः विजय भएको घोषणा गरे, जुन परिणामलाई अमेरिका, युरोपियन युनियन र धेरै दक्षिण अमेरिकी छिमेकी देशहरूले अस्वीकार गरेका छन्। चीन र रूस जस्ता शक्ति राष्ट्रले भने सैद्धान्तिक निकटताको आधारमा समर्थन गर्दै आएका छन्। विपक्षी दलका नेता जुआना गोइदोले निर्वाचन परिणामलाई अस्वीकार गर्दै आफूलाई अन्तरिम राष्ट्रपति घोषणा गरेका छन्। देशभित्रको आन्तरिक द्वन्द्व झन गहिरिँदै गएको छ। कोरोना महामारीले विश्वलाई तहसनहस बनाएका बेला तेलको मूल्यमा झन भारी गिरावट आएको छ, जसका कारण तेल निर्यातमा बाँचेको भेनेजुएलाको अर्थतन्त्र नै डामाडोल भएको छ। विदेशी मुद्रा आर्जनको एकमात्र स्रोत ठप्प भएको छ अनि महँगी दशौं हजार गुणा चुलिएको छ। करिब 5-6 वर्षको अवधिमा देशलाई यति धेरै हरिकंगाल अवस्थामा पुर्याउनुमा मादुरोको गलत व्यवस्थापन, चढ्दो भ्रष्टाचारको प्यारामिटर र जनआक्रोशलाई शक्ति दुरुपयोग गरी गरिएको दमनलाई कारक मानिएको छ। अनि यथार्थता पनि यही नै हो। आरम्भमा देखिएका समस्यालाई हल गर्नभन्दा मादुरो प्रशासनले जब दमनको नीति अख्तियार गर्यो र सेना हातमा लियो, समस्या बिस्तारै भुसको आगो जस्तै सल्किँदै गयो। उनले आफू र आफ्नो दलमा मात्र राष्ट्रवादी भावना र देशप्रेम रहेको भन्दै विपक्षी दललाई सधैँ कर्नरमा राख्ने दुष्प्रयास पनि गरिराखे। गहिरिँदो आर्थिक संकटलाई पनि राजनैतिक मुद्दासँग जोडेर ढाकछोप गरिराख्दा परिणाम आज देशको अर्थतन्त्र उठ्नै नसक्ने गरी ध्वस्त भइसकेको छ। हो, अहिले नेपाल पनि राजनीतिक आर्थिक रूपमा करिब 5 वर्ष अघिकै भेनेजुएलाको अवस्थामा आएर अड्किएको छ। यदि समयमै राज्यले होस पुर्याएन भने 3 देखि आउँदो 5 वर्षमा अहिलेकै भेनेजुएलाको अवस्थामा नेपाल पनि नपुग्ला भन्न सकिँदैन। एउटा समानता छ, नेपालमा पनि भेनेजुएलाकै जस्तो कम्युनिस्ट सरकार छ। यसर्थ मादुरोको गल्तीबाट नेपालले पाठ सिक्छ या दोहोर्याउँछ। हो, वर्तमान सरकार यही अग्नि परीक्षाको घडीमा छ भन्दा फरक पर्दैन। राजनीतिप्रति खासै चासो नराख्ने युवा पुस्ता पनि अहिले नेपालमा बढ्दो अनियमितता, भ्रष्टाचार र जनसरोकारका विषयलाई लिएर आन्दोलित हुन थालेका छन्। उनीहरूले उठाएका जायज मागलाई सम्बोधन गर्नुभन्दा मुद्दालाई डाइभर्ट गरियो या दबाउन खोजियो भने सरकारप्रतिको जनअसन्तुष्टि बिस्तारै बढ्दै जानेछ। भेनेजुएलामा जस्तै आन्दोलनको आकार विकसित हुँदै गयो भने सरकार विरुद्धको विद्रोह नचुलिएला भन्न सकिँदैन। तसर्थ समय छँदै व्याप्त अनियमितता, संस्थागत भ्रष्टाचारको अन्त्य र जनताका जीवन सञ्चालनसँग सम्बन्धित मुद्दाको सम्बोधन गर्न ढिला नगरियोस्। कोरोना महामारीसँगै भोकसँग लड्नुपर्ने अवस्था सिर्जित भइसकेका बेला सरकारले समयमै विकल्पहरू खोज्न जरुरी छ। तेलको मूल्यमा अवमूल्यन भएका कारण टाट पल्टिएको भेनेजुएलालाई हेरेर नेपालले अब रेमिट्यान्समा अडिएको अर्थतन्त्रलाई कसरी जोगाउने समयमै सोच्न जरुरी छ, किनकि लाखौं विदेशी रोजगारमा गएका युवा महामारीका कारण स्वदेश फर्किन थालिसकेका छन्। रेमिट्यान्सको आमदानीमा भारी मात्रामा गिरावट आइसकेको छ। देशभित्रका र बाहिरबाट फर्किएका लाखौं युवा बेरोजगार हुने निश्चित छ, जसका कारण वैदेशिक मुद्रा आर्जन घटिसकेको छ। मुद्रास्फीति दर र मूल्य वृद्धि बढ्न थालिसकेको छ। जनताको क्रय शक्ति घट्दो छ। बेरोजगारको व्यवस्थापन र रेमिट्यान्सको पूर्ताल गर्ने भरपर्दो वैकल्पिक आधार खोजिएन भने आर्थिक रूपमा पनि भेनेजुएलाकै दिशातर्फ बढ्ने कुरामा दुई मत छैन।
भारतसँगको सीमा विवाद र एमसीसी जस्ता अन्तर्राष्ट्रिय सरोकारका विषयमा पनि जानी नजानी नेपाल फसिसकेको छ। यी मुद्दाको सुरक्षित अवतरण समयमै भएन भने विदेशी चासोले स्थान पाउनेछ। चीन र भारतको ट्रान्जिट पोइन्ट नेपाल आर्थिक राजनीतिक अस्थिरतातर्फ गयो भने स्वाभाविक रूपमा शक्ति राष्ट्रले शक्ति संघर्षको केन्द्र बनाउन दुष्प्रयास गर्ने नै छन्, जुन नियति अहिले भेनेजुएलाले भोगिराखेको छ। छिमेकी र विदेशी देशहरूको सम्बन्धलाई सैद्धान्तिक निकटतासँग जोडेर व्याख्या र विश्लेषण गर्ने भूल नेपालले पनि गर्नुहुँदैन। माथि उल्लेखित यिनै संकेतहरूले नेपाल कतै वर्तमान भेनेजुएलाकै बाटोतर्फ उन्मुख हुने त होइन भन्ने आशंका उब्जिएको छ। समयमै यी विषयमा गम्भीर र संवेदनशील नभए भविष्यको यात्रा कठिन र कठोर हुने निश्चित छ। कामना गरौं नेपाल विश्वमा अर्को भेनेजुएला बन्ने दिशातर्फ जाने छैन र नजाओस्। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृंखला कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृंखला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा शेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। अर्को भिडियोमा अझै रोचक तथ्यहरू लिएर आउने नै छौं। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।